नमस्कार। चैत्र 7 अर्थात् भोलिबाट स्टकहरूको क्लोजिङ प्राइसको गणना हुने विधि परिवर्तन हुँदैछ। यसको चर्चा परिचर्चा लामो समयदेखि भइराखेको हो। लगानीकर्ताहरूले माग पनि उठाइराखेका थिए अनि यसको पक्ष र विपक्षमा बहस हुँदै गर्दाखेरि चाहिँ अब सेबोनले र सेबोन मार्फत नेप्सेले अब एक्सनमै उत्रिसकेको छ र एउटा सूचना आफ्नो वेबसाइटमा प्रकाशित गरेको छ आज कि 2081 12/7 देखि यो कार्यान्वयनमा जाँदैछ। अब सकारात्मक पक्ष के छन् यसका र नकारात्मक पक्ष के छ त? कतिले यो राम्रो हो, लगानीकर्ताको पक्षमा छ भन्छन्, कतिपयले यो अपरेटरहरूलाई अङ्कुश लगाइएको हो, यसले नेपालको बजार बढ्नलाई यसको ग्रोथलाई डिस्टर्ब गर्छ भनेका छन्। आजको यो भिडियोमा पहिला सुरुमा त यसको सामान्य अपडेट गराउँछु कि के चेन्जेस आउँदैछ, कसरी क्यालकुलेट हुँदैछ, अनि अर्को क्लोजिङ प्राइसको बेसिसमा ग्लोबल्ली के प्र्याक्टिस छ हैन, कस्ता कस्ता क्लोजिङ मेथडहरू चाहिँ प्र्याक्टिसमा छन् र त्यो देशको व्यवस्था अनुसार के छ भन्ने कुरा पनि म केही हेर्नेछु र यसको बजारमा पर्ने सम्भावित इम्प्याक्टबारे एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यहाँहरू समक्ष यो सूचनालाई नै अपडेट गराउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ 2081 12/5 मा बसेको नेप्से सञ्चालक समितिको बैठकबाट नेपाल धितोपत्र बोर्डबाट स्वीकृति भई आएको कारोबार सञ्चालन बी नियमावली चौथो संशोधन 2081लाई मिति 2081 12/7 गतेदेखि कार्यान्वयन गर्ने निर्णय भएअनुसार नियमित कारोबार सत्रमा अपराह्न 2:45 देखि 3 बजेसम्म कायम मूल्यको भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य कायम गरिनेछ। उक्त अवधिमा कुनै कारोबार नभएमा पछिल्लो कारोबार मूल्यलाई अन्तिम कारोबार मूल्य कायम गरिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ भनेर nepalstock.com को वेबसाइटमा पब्लिस भएको छ। यो चाहिँ कस्तो हो भन्दा अब नेपाल स्टक यो चाहिँ अब के यसमा सिग्नेचर छाप केही पनि छैन भनेर पनि भन्नुहुन्छ। नेप्सेको अफिसियल वेबसाइटमा प्रकाशित भएको हो, यहाँबाट मैले यो डाउनलोड गरे हो। त्यही भएर यो पहिलो कुरो त यो भोलिदेखि लागू हुने कुरा नेप्सेले भनेको छ। अब बाँकी इम्प्याक्ट के पर्ला त भन्ने सन्दर्भमा चाहिँ पहिला सुरुमा यसको कुरै बुझौँ है। पछिल्लो 15 मिनटको प्राइस त्यो पनि भारित औसतको आधारमा, मतलब भोल्युमलाई पनि कन्सिडर गरेर चाहिँ क्लोजिङ प्राइस तय हुन्छ भनेको छ हैन। यसको नेप्सेमा पर्न सक्ने इम्प्याक्ट भनेको चाहिँ एउटा भोलाटिलिटी चाहिँ रेड्युस्ड हुन्छ, मतलब कि जुन किसिमले यसै पनि 11 बजेदेखि 12 बजे, 2:30देखि 3 को बजार अलिकति भोलाटाइल नै हुन्छ हैन। अब यसले चाहिँ त्यो भोलाटिलिटीलाई कम गर्न मद्दत गर्छ है। अनि एउटै कारोबारले बजारको मूल्य उथलपुथल हुने चान्सेस कम गर्छ, एक नम्बर। दुई नम्बर, प्राइसको डिस्कभरी जो हुन्छ नि त्यो फेयर हुन सक्छ के, मतलब आम लगानीकर्ताको फेभरेट प्राइस चाहिँ पहिचान गर्न मद्दत हुन्छ, न कि एउटा इन्डिभिजुअलको चाहनामा। हुन त अब पहिला पनि इन्डिभिजुअलको चाहनामा सजिलै त हुँदैन थियो, भोल्युम सोर्न जरुरी हुन्थ्यो, तर कहिलेकाहीँ चाहिँ अब अनफर्चुनेटली भनौँ कि लक्किली भनौँ, सामान्य 10-20 किताको कारोबारले पनि त्यो प्राइस म्यासिभ चेन्ज हुने किसिमको देखिन्थ्यो कि, विशेष गरी लिक्विडिटी क्रन्च गराएर त्यो किसिमको प्रब्लम आउँथ्यो। अब यसबाट चाहिँ एउटा क्राउडको फेभरेट प्राइस चाहिँ डिटेक्ट गर्न मद्दत गर्छ। अर्को त अब भनिहालेँ, तपाईँलाई वास्तवमा क्लोजिङमा कति हुन्छ थाहा नै छैन, अनि 2:58 तपाईँ किन कारोबार गर्ने भन्नु त? तपाईँले किनेको प्राइस रियल हो कि होइन, क्लोजिङ हुँदाखेरि त्यो क्लोजिङ हुँदाकै बखतमा घाटा हुने हो कि होइन त थाहा हुँदैन नि त। जस्तै कुनै स्टक 500मा कारोबार भइरहेछ, अब तपाईँलाई थाहा हुन्छ त कि हुन त अब अहिले त के छ भन्दा धेरै एडभान्स सिस्टमहरू छ, भिवाप छ नि त हाम्रो इन्डिकेटर, भिवापले त तपाईँलाई चाहिँ गाइड गर्छ कि अहिलेको भिवाप इन्डिकेटर यहाँ छ भनेर, त्यस्तो टेन्सन त लिनु पर्दैन होइन। तर अन्तिम 15 मिनटमा चाहिँ त्यो कारोबार नहुन सक्ने प्रोभाबिलिटी ज्यादा हुन्छ। त्यो भएको हुनाले चाहिँ ठुलो इम्प्याक्ट चाहिँ इभन यो नियम लागू भएपछि नि पर्दैन। अहिले पनि 2:45 मिनटमा जे प्राइस कायम हुन्छ नि, अब त्यसपछि भनेको 2% तल र माथिमा कारोबार हुँदै जान्छ नि त होइन।
नेप्सेले त्यो आफ्नो सिस्टमबाट अलो गर्छ नि त। अब त्यसको पनि भिवाप निकालेर चाहिँ अनि त्यो हामीलाई क्लोजिङमा दिन्छ। भनेपछि अन्तिममा भोलाटिलिटी कम हुन्छ, कारोबार कम हुने सक्ने प्रोभाबिलिटी हुन्छ। यो एउटा। अब ग्लोबल प्र्याक्टिस के छ भन्ने सन्दर्भमा चाहिँ अब क्लोजिङ अक्सन मेथड लागू छ। यो जस्तो प्रि ओपनमा अक्सन मेथडहरू हुन्छ, अन्तिमको लागि छुट्टै अक्सन मेथड गर्ने चलन छ त्यो न्युयोर्क स्टक एक्सचेन्जमा होइन। अब लेटेस्ट ट्रेडिङ प्राइस मेथड छ जस्तो टोकियो स्टक एक्सचेन्जमा, अहिले नेपालमा भएको एक्जिस्टिङ सिस्टममा अन्तिममा जुन कारोबार हुन्छ त्यही कायम गर्ने। Fix time closing price method भन्ने छ अर्को, युरो नेक्स्टमा त्यो चलिरहेछ होइन। एउटा ठ्याक्क टाइम फ्रेम लिने र त्यसमा चाहिँ भएको क्लोजिङ प्राइसको एभरेज लिने। नेपालले यो क्यारेक्टर पनि घुसाएको छ भने यो चौथो क्यारेक्टर पनि घुसाएको छ, volume weighted average price VWAP method. यसमा चाहिँ अब अहिले प्र्याक्टिसमा भएको अस्ट्रेलियन स्टक एक्सचेन्जमा यो प्र्याक्टिस छ होइन। अब कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ हेर्नु, फाइदा र बेफाइदा दुवै छ। लगानीकर्ताकै माग हो यो फेरि, अनि यहाँहरूलाई अपरेटरलाई च्याप्न ल्याएको भन्ने लाग्ला, त्यस्तो होइन है। भोल्युम बेस्ड भनेको छ त भोल्युम कसले ल्याउन सक्छ त? अपरेटरले ल्याउन सक्छ नि। त्यही भएर खासै अपरेटरलाई असहयोग गर्छ भन्ने कुरामा मेरो सहमत छैन। यसले त झन् सहमत गर्छ, सहयोग गर्छ। त्यही भएर जसलाई चाहिँ अपरेटरलाई च्याप्न लागेको होला, बजार तल जाला भन्ने कुराको पनि त्यस्तो धेरै ठुलो चाहिँ त्यसको सोचे जस्तो इम्प्याक्ट नपर्ला। अनि अर्को चाहिँ तपाईँको यसको एडभान्टेज भनेको चाहिँ एउटा क्राउडको रिप्रेजेन्टेसन मद्दत गर्छ। अनि यो भिवापको अनि यो फिक्स टाइम एभरेजको पनि लगभग त्यही नै हो होइन। अनि प्रिडिक्टेबल पनि हुन्छ होइन, एभरेजमा कतिमा कारोबार भइराखेको छ भन्ने कुरा। किनकि लेटेस्ट ट्रेडिङ प्राइस हुँदा अनप्रिडिक्टेबल थियो कि ए ल 500मा चलिरहेछ, क्लोजिङ हुँदा त ठ्याक्कै चाहिँ 460 पो झर्दिरहेछ, त्यस्तो हुँदैन। डिसएडभान्टेज पनि छ होइन। सर्टेन मार्केट सिफ्टलाई चाहिँ यसले रिप्रेजेन्ट गर्दैन। कहिलेकाहीँ त एक्कासी नेगेटिभ कुराहरू पनि त आउँछ नि त, त्यो कुरालाई त यसले रिप्रेजेन्ट नगर्ने भयो नि त होइन। अनि मार्केटको ओभरअल सेन्टिमेन्ट कसरी क्याप्चर भयो त? 15 मिनट हो, 1 मिनट, अन्तिम 1 मिनटले गर्दैन थियो। अनि 15 मिनट भने पनि त कति न हो र, 4 घन्टा, 4 घन्टा भनेको चाहिँ इन्टु 60 होइन, 240 मिनटको 15 मिनट त हो होइन, त्यही त हो नि। भनेपछि इभन यसले पनि रियल त सेन्टिमेन्ट गर्दैन। तसर्थ म भन्छु कि धेरै टेन्सन लिनु पर्दैन यी कुरामा। इभन अपरेटरलाई च्याप्ने खालको रणनीति पनि होइन, केही न केही चेन्जेस गरौँ भन्ने हिसाबले एउटा अहिलेको भन्दा केही क्राउडको सेन्टिमेन्ट रिप्रेजेन्ट गरौँ भन्ने हो। 15 डिभाइडेड बाई 240 इन्टु 100 त मतलब 6% इम्प्याक्ट बढ्छ अहिलेको भन्दा, त्यति हो फरक है। मैले त्यति नै भने, बाँकी अरू केही मैले पनि अब नेप्सेको सिस्टमभित्र घुसेर चलाएर हेरेर यो भिडियो बनाएको होइन। सिस्टमेटिक ढङ्गले भित्र क्यालकुलेसन मेथड मैले बुझेको भन्दा फरक रहेछ भने म अरू पोस्टहरू मार्फत करेक्सन गर्ने नै छु। मैले बुझेको जानेको यही हो र यहाँहरूले बुझेको जानेको पनि कमेन्ट गर्नुहोला। Thank you so much. अर्को भिडियोमा फेरि भेट्छु।